अहिले हाम्रो फ्रेममा हुनुहुन्छ अशोक अबिरल, उहाँ प्राध्यापक पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हाम्रो डाली मिडिया र हाम्रो ख्वालुङ मिडियाका हाम्रा पत्रकारज्यूहरूलाई।
आज श्रमदानमा आउनुभएको छ है, कस्तो भइरहेछ?
हजुर हजुर, म त आज मात्र होइन, पहिलादेखि नै पत्रकारज्यूहरू त्यो कोकाको खानेपानी फर्स्टदेखि नै म थुप्रैचोटि आएँ, खुट्टा पनि भाँच्यो होइन, अस्ति पनि आएर ज्वरो सरो फुट्यो है, दोस्रोचोटि पनि।
काठमाडौँमा पनि पुगेर श्रमदान गर्नुभयो बालेनको सहरमा, होइन त?
हजुर, काठमाडौँमा श्रमदान गरेँ बालेनको सहरमा। अनि बालेनलाई भेट्नु चाहिँ अलिक चर्को चर्को रहेछ। अनि उहाँको चाहिँ सवारी त्यो बालेनको चाहिँ एउटा टुडी खेलमा भएको बेला त्यो मौका छोपेर यसो सानो श्रमदान गर्नु भेट्यो।
ए
त्यहाँभित्र पनि अलिकति समस्याहरू रहेछ। बालेन पनि एउटा राम्रो लोकप्रिय नेता हो, तर त्यहाँ पनि अलिकति उहाँलाई पनि एउटा सानो सञ्जालहरू जस्तो रहेछ क्या उहाँको पनि भित्र। अनि डाइरेक्ट भेट्नुलाई अलिक गाह्रो गाह्रो, बाहिर अलिकति त्यस्तो पो समस्या परेर अलिकति भेट्यो, भेट्नु त उहाँलाई पनि। अनि त्यो टाइम रेशम चौधरीको मिसेस होइन, मन्त्रीलाई पनि भेट्यो।
जस्तो यहाँ रेशम चौधरी पनि, हजुर हजुर,
अनि लगायत हाम्रो पुण्य गौतम, अनि त्यहाँदेखि हाम्रो इन्द्रजी
इन्द्रजी जीविसा।
जीविस राई, अनि त्यहाँदेखि प्राध्यापक प्रोफेसर गोपाल नेपाल, अनि त्यस्तै मानवाधिकारको पूर्व अध्यक्ष के अरे सुदीप पाठक, अनि बार एसोसिएसनका पूर्व अध्यक्ष अथवा प्राध्यापक शेरबहादुर केसी, अनि जो अरू पूर्व डिएसपी किवाङ राई, धेरैजनासित जाँदाखेरि भेटघाट भयो र राम्रै गफसफ भयो जाँदाखेरि।
इन्द्रजी विसा सिलिचुङ टिभी, सुदीप पाठक, किवाहाङ राई। भनेपछि नेपालका विशिष्ट नेता, पत्रकार, त्यस्तै गरी मानव अधिकार कर्मीहरूसँग यहाँको भेट भयो काठमाडौँ जाँदाखेरि।
हजुर हजुर हजुर।
पक्कै पनि केही सन्देश त लिएर जानुभएको थियो होला धरानको बारे, सुनाउनु भयो भएन?
होइन धरानको बारे त मैले अब उहाँहरूसित भेट्दा अब खासमा अब लोकप्रिय हाम्रो नेता अथवा राष्ट्रवादी नेता भन्नुपर्छ हर्क साङपाङको कुराहरू पनि मैले राखेँ। र त्यही सिलसिलामा मैले त्यो टुडी खेलमा एउटा सानो श्रमदान इँटा सिटा उचालेर अनि हाम्रो अलिकति लोकप्रिय नेता, लोकप्रिय थुप्रै पत्रकारहरू हुनुहुन्थ्यो, त्यसमा मिलन लिम्बू उहाँले अलिकति मलाई अपग्रेडकै इन्टरभ्यू लिनुभयो। अरू अरू पनि थुप्रै हुनुहुन्थ्यो त्यतिखेर।
जे होस् यहाँले धरानको बारे भन्दाखेरि धरानको जुन राजनीतिक विकास गतिविधिबारे जुन कुराहरू राख्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? के छ पोजिटिभ नेगेटिभ के छ?
होइन, उहाँहरू अलिकति समाजमा एउटा देशकै मुटुमा बस्नुभएको छ राजधानीमा, र उहाँहरू एउटा योग्य मान्छे जस्तो पनि लाग्छ, किनभने शिक्षित अनि अलिकति बुजुर्ग र कुनै कालो दाग नलागेको। तर उहाँको नजरमा त अब हाम्रो मेयर साहबको अभियान चाहिँ नराम्रो भन्नुभएको छैन, उहाँहरूले इन्करेजै गर्नुभएको छ। अनि अब किनभनेदेखि मुलुकलाई जसले एउटा भ्रष्टाचार नगरिकन एउटा सुशासन अगाडि बढाउँ र एउटा कस्तो भन्नुहुन्छ भने हजुरको छुट्टै किसिमको भिजन, श्रम गरौँ र श्रमले यो मुलुक बनाउँछ भन्ने चाहिँ उहाँको भिजन हो नि त। उहाँको भिजन भनेको अलिक छुट्टै किसिमको, तेस्रो किसिमको भिजन हो। त्यसले गर्दाखेरि अब त्यस्तो नयाँ आयाम आउँदाखेरि उहाँहरूलाई के छ भने राम्रो एकदम गरेको देख्नुभएको छ र एक्सर्साइजमा उहाँहरूको फिडब्याक हेर्दाखेरि चाहिँ डिमेरिट चाहिँ छैन, अपगुण चाहिँ अहिलेसम्म हर्क साङपाङको अभियानमा मुलुकले देखेको छैन र मुलुकका प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले तपाईँको त्यहाँ खोट लाउने ठाउँ देखिँदैन। त्यसले गर्दा उहाँहरूले नराम्रो पक्षमा केही भन्नु भएन।
राम्रै पक्षमा कुराकानी भएछ, राम्रै उहाँको समर्थनमा समर्थन जसको कुराहरू नै आयो होइन।
हजुर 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 हजुर
जस्तो यहाँ एउटा राजनीतिक रूपले हेर्दाखेरि पनि यहाँ राजनीतिक एउटा पार्टीसँग आबद्ध व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
अलिकति पछिल्लो समयमा यहाँले श्रमसँग जोडिनु भएको छ, बिल्कुल फरक राजनीतिक धार लिएर उभिएका यो हाम्रो मेयर साहब हर्क साम्पाङको जुन अभियानमा हुनुहुन्छ, कहिलेकाहीँ महसुस हुँदैन यहाँलाई कहीँ देश विकास गर्नको लागि श्रम गर्न ढिलो पो भयो कि हाम्रो पार्टीको तर्फबाट जस्तो महसुस हुँदैन यहाँलाई?
होइन, यस्तो हो, उहाँ मेयर साहबलाई चाहिँ कुन नजरबाट हामीले हेरेको छौँ भने उहाँ एक नम्बरमा उहाँको पार्टी छैन अहिलेसम्म, उहाँ स्वतन्त्र हो।
स्वतन्त्र।
उहाँ भनेको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, सबैको हो। स्वतन्त्र भनेको त त्यो हो न, माओवादीको पनि हो। त्यसले गर्दा र भोट पनि उहाँको पार्टी थियो त पहिला, उहाँसित हिँड्दा मान्छे कति थियो, एक दुईजना टेम्पोमा हिँडेको मान्छे हो। त्यसले गर्दा मान्छे डराउँथे क्याडर्सहरू, अरूको क्याडर्स। अब काङ्ग्रेस एमालेको क्याडर्स अहिले तपाईँको आमसभा गर्ने भने अहिले भान्चोकमा कति हुन्छ त? तर त्यहाँ चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिक विचलन आएको छ नि त, त्यो विचलन आएको भोट चाहिँ यहाँ आएको हो क्या जनताको।
जस्तै यहाँले
त्यसले गर्दा हजुरको म अलिकति ब्रिफिङ गर्दैछु। अनि त्यो भइसकेपछि अब अहिले आउँदै गर्दा उहाँ भनेको फेरि नगर प्रमुख हो। नगर प्रमुख भनेको को हो भने तपाईँको स्थानीय सरकारको प्रमुख। उहाँको यो अभियानमा आउँदाखेरि सबै पार्टीको आएको छ, सबै तबका तह सबै आएको छ। त्यसले गर्दा राष्ट्रपति मान्छेहरू चाहिँ यहाँ जोडिने हो, किनभने उहाँ त स्थानीय सरकारको प्रमुख हो नि, उहाँले आह्वान गरेको हो नि त यो। त्यसले गर्दाखेरि उहाँको यो अभियानलाई ए त्यो हर्कको एकलौटी भनेर भन्नु पनि अब्जेक्सन त्यो लगाउनु हुँदैन अरू पार्टीले।
तर हजुरले
र फेरि निजी नितान्त हर्क साम्पाङको लागि होइन यो खानेपानी भनेको, उहाँले मात्रै खाने होइन। यो अशोक अबिरल राई, हाम्रो पत्रकारज्यूहरू, हाम्रो यहाँ सबैजना हुनुहुन्छ अभियन्ताहरू, हाम्रो मुना राई हुनुहुन्छ, यता हाम्रो कुन्दन श्रेष्ठ हुनुहुन्छ, सबै हुनुहुन्छ नि त। अब यहाँ सारा हेरिराख्नु भएको छ, यहाँ सबै हजारौँ छन्।
हजारौँ छन्, हजारौँ होइन।
अब यो चाहिँ सबै जनताले खाने पानी हो क्या। यस अर्थमा हामीले यसरी नबुझौँ, यो हर्क साम्पाङको अभियान हो, हर्क साम्पाङले मात्रै खाने पानी हो, यो होइन नि।
त्यसो भए भनिदिनुहोस् न त,
भोलि गएर यो पानी भनेको जनताको लागि हो, हाम्रो लागि हो,
त्यसो भए भनिदिनुहोस् न त, जुन अहिले हजुरले भनिहाल्नुभयो सबै दल राजनीतिक पार्टीहरूको समर्थन छ, हर्क साम्पाङको मात्र व्यक्तिगत यो निजी श्रमदान होइन, देश विकासको लागि सबैको समर्थन छ, हुनुपर्छ र समर्थन छ भन्नुभयो।
हुनुपर्छ। किन हुनुपर्छ?
तर पछिल्लो समयमा यिनै 10 जुन गठबन्धन बनाएर 10 दलले उहाँको शैली विरुद्ध र उहाँको कार्य विरुद्ध र उहाँको नेतृत्व विरुद्ध नै धावा बोलेकोहरू अथवा विद्रोह गरेको कुराहरू थियो, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ हजुरले?
होइन, यस्तो हुन्छ हजुर, यो चाहिँ यसरी हुन्छ। यो के होइन, यो तपाईँको मेयर साहबले पहिला एउटा खानेपानीको एजेन्डा छ नि त, अनि त्यो खानेपानीमा चाहिँ तपाईँको बिल बढायो भनेर एउटा अब्जेक्सन गरौँ, आरोप गरौँ।
त्यसको स्पष्टीकरण दिइसक्नु भएको छ त पहिला नै।
त्यो होइन, त्यो चाहिँ के रहेछ भने अलिकति यहाँ के अरे 57 करोड चाहिँ यहाँ के अरे एडिबीमा ऋण भएको हो। अनि त्यो अघिल्लो कालमा केही त्यहाँका मानिसहरूले अलिकति त्यो के गरौँ कसो गरौँ ऋण पारो होइन, पारिसकेपछि त्यो पछि चाहिँ के भयो भने त्यहाँ खोज्दै लाँदा अलिकति 15 करोड काउन्सिलिङ भत्ता, मतलब त्यो सल्लाहकार भत्ताहरू पनि देखियो, अलिकति त्यो भोलि गएर छानबिन गर्ने कुरा हो। र अर्को कुरा चाहिँ के भने त्यो हुँदै गर्दाखेरि उनीहरूले होइन यो भत्ता बढायो भनेर अलिकति त्यो अब्जेक्सन जस्तो लगाएको हो हेर्नुहोस्। पछि त्यो चाहिँ अब त्यो काउन्सिलिङ भनौँ न सल्लाहकार भत्ता चाहिँ कहाँ गयो भनेर भोलि खोज्ने कुरा हो होइन। र अर्को कुरो भोलि हरेक चिजमा चाहिँ तपाईँको चाहिँ अब मेयर अलिकति माथि अगाडि उचाइ बढ्दै जाँदा कसैले उहाँलाई ईर्ष्या पनि गरेको हुनसक्छ, एउटा कुरा। र अर्को कुरा मेयर साहबले के भन्नुभएको छ भने खानेपानीमा त भोलि गएर बढाउँदै बढाउँदै गइसकेपछि पछि चाहिँ घटाउने अनि जिरोमा पार्छु पनि त भन्नुभएको छ। त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो र मेरो चाहिँ भनाइ त्यस्तो हो।
भनेपछि जुन राजनीतिक दलहरूले गरेको विरोध चाहिँ खालि उहाँको अलिकति डाहा लागेर, ईर्ष्या लागेर गरेको हो।
हुनसक्छ, त्यो हुनसक्छ, किनभनेदेखि अब त्यो अलिकति कसलाई मन परेन के भयो, त्यो अलिकति त्यो अब्जेक्सनहरू लगाए होइन।
त्यसो भए भनिदिनुहोस् न त, यो एडिबीको ऋण उहाँले हाम्रो मेयर साहबले भनिसक्नुभयो, हामीले खानेपानीको अरूबाट ऋण ल्याएपछि हामी तिर्ने हाम्रो धर्म हो, हामीले तिर्नु पनि पर्छ। त्यस कारण त्यो समष्टिगतमा राजनीतिक दलहरूले नै समेटेर उहाँले निर्णय गरेको कुरा हुन सक्ला। तर पछिल्लो समयमा त्यो उल्टो भइदियो, किनकि तपाईँको जुन एडिबीको ऋण त छँदै नै छ, त्यसमा भएको घोटालाहरूको कुराहरू पनि अहिले छानबिनको विषय हुनसक्छ।
हजुर,
यहाँलाई चाहिँ के लाग्छ, एडिबीको जुन यो घोटाला भएको जस्तो लाग्छ कि छैन जस्तो लाग्छ कि के छ?
मलाई त यो यतिखेर चाहिँ तपाईँको एउटा माओवादी द्वन्द्वकालहरू पनि थियो त्यो टाइममा हेर्नुहोस्, त्यो टाइममा अलिकति केही न केही घोटाला भएकै जस्तो मलाई चाहिँ शङ्का लाग्छ। किनभनेदेखि अब भोलि गएर छानबिन होला, त्यो पैसा कहाँ गयो, सल्लाहकार भत्ता होइन अब कसले खायो, अब त्यो समिति बनाउनु पर्ला। अझै पनि करप्सनको कुरा गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि अब कुन ठाउँमा भ्रष्टाचार अझै पनि मापन गर्नु सकिन्छ, रोड उधारेर हेर्नु सकिन्छ होइन। एउटा समिति बनाएर खानेपानीको पाइप कति गाडो, कति इन्चको बनायो, भ्रष्टाचारको कुरा गर्दाखेरि त यहाँ समिति बनाएपछि त पुरा निस्किन्छ नि। तर अहिले म के चाहिँ अनुरोध गर्छु भने कति तपाईँको त्यो अहिलेको राजनीतिक दलभन्दा पनि अहिलेको त्यो जनप्रतिनिधिहरूले पनि खोज्नु पर्यो क्या त्यो 15 करोड चाहिँ, किनभने उहाँहरूले मेयरलाई पनि साथ दिनु पर्यो, उपमेयरलाई पनि, उहाँले पनि खानु भएको छैन होला नि त, दलले खानु अलग कुरा हो, तर उहाँ लेटेस्ट अहिले तपाईँको अहिले मेयर, उपमेयर, वार्ड अध्यक्षहरूले पनि साथ दिनु पर्यो, हामीले पनि साथ हामी पनि दिन्छौँ बाहिर बसेर। त्यसले गर्दाखेरि अब हुनु चाहिँ एउटा के हुन्छ भनेदेखि एकले अर्कोलाई नङ्ग्याउने त्यो कुराहरू त प्रायः भइ नै हाल्छ हेर्नुहोस् होइन। तर हामीले समुच्चमा मुलुकको हितको लागि, जनताको हितको लागि, राष्ट्रको हितको लागि काम गर्दा सबै हामी एकजुट हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो।
तर यसरी भनिरहँदाखेरि एउटा दलबाट आबद्ध जनप्रतिनिधिहरू के विपक्ष, मेयरकै विपक्षमा होइन, जो चाहिँ स्वतन्त्र श्रम अभियानकै विपक्षमा हुनुहुन्छ, उहाँले श्रमलाई त समर्थन गर्छौँ तर श्रममा भएका आर्थिक कुराहरूलाई हामी पारदर्शी गर्नुपर्छ भनेर कुराहरू छ।
हजुर हजुर,
तर त्यो विषयमा कुरा उठ्दाखेरि जो चाहिँ श्रमदानमा कसैले चाहिँ श्रमदान गर्दाखेरिको जुन आर्थिकहरू स्वविवेकले स्वेच्छाले उहाँहरूले दान गरेको छ र उहाँहरूले नै स्वयं नै खुद भनिरहनु भएको छ कि हामीलाई त्यसको कुनै पनि हिसाब किताबहरू हामीले यो यो शीर्षकमा दिनु भनेर दिएका छौँ, हामी खोज्दैन भनेर भनिरहेको छ। तर यसैको कुरालाई चाहिँ दलहरूले चाहिँ ठुलो इस्यु बनाएर चाहिँ अगाडि बढिरहेको छ। अब के हुन्छ?
होइन यो चाहिँ यस्तो हुन्छ। अब के हुन्छ भने यो अब धर्मको कुरा, आफ्नो लागि खानेपानीको कुरा होइन, विकासको कुरामा जति मान्छे जोडिन्छ त्यसलाई ट्याग लाग्दैन, किनभनेदेखि मनपर्ने आउँछन्, अब आउँदै आउँदैन भने के गर्ने? हिजो अस्तिसम्म उपमेयर पनि त आएको, प्रचण्ड पनि त आएको, अब तपाईँको काङ्ग्रेसको पनि थुप्रो देख्छु यहाँ, एमालेको पनि देख्छु, कहिले राप्रपाको पनि देख्छु, आउने आउँछन् तर नआउने आउँदैनन्, त्यो एउटा कुरा हो।
हो हो, छन् छन्।
र विकासको लागि यो खानेपानी पाइपको लागि कुनै ठाउँमा बाहिरबाट श्रमदाताहरूले तपाईँको आफ्नो धर्मको लागि कसैले आमाको नाममा भनेको छ, कसैले छोराछोरीको नाममा भनेको छ, कसैले के भनेको छ। अब त्यस्तो कुराहरू त अब बाहिरबाट खोज्ने कुरो आएन, त्यो किनभनेदेखि त्यो एउटा धर्मको लागि इच्छादान जस्तो हो कि नि त यो। त्यसले गर्दा तर अब यहाँ हिसाब चाहिँ उचित चाहिँ हुँदैन, त्यो चाहिँ बाहिरबाट खोज्नु अनुचित हो।
त्यसको हिसाब खोज्नु उचित हो या उचित हुन्न दलहरूलाई?
अब यहाँभित्र मेयर साहबले के अब राम्रै तरिकाले कसैलाई जिम्मा दिनुभएको छ, त्यहाँ त केही भएको छैन होला, त्यो कुरा चाहिँ हेर्नुहोस् है, त गर्नु पनि हुँदैन त्यस्तो कुरामा होइन। अब उहाँले नै अब कसैलाई दिनुभएको छ जिम्मा के भने राम्रै पारदर्शी नै होला, तर बाहिरबाट खोल्नु चाहिँ मिल्दैन,
भनेपछि दलहरूले त्यसमा खोज्नु चाहिँ मिल्दैन, जसले दान गरेको छ उसले बरु खोज्नु स्वाभाविक हुन्छ, यही भन्न खोज्नुभएको हो।
मिल्दैन किनभनेदेखि हो त्यो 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 चाहिँ भनेको
त्यसो भए तपाईँ एउटा राजनीतिक दलसँग आबद्ध व्यक्ति हुनुहुन्छ होइन, तपाईँले यसरी श्रममा खुलेआम श्रमदानमा यो अभियानमा जोडिरहनु भएको छ, तर कतिपय जनप्रतिनिधिहरू जो चाहिँ दलबाट आबद्ध जनप्रतिनिधिहरू श्रम अभियानमा जोडिँदाखेरि उहाँले पार्टीको स्पष्टीकरणहरू हामीले सोध्छ, त्यस कारण हामी आउन गाह्रो छ, राम्रो छ भए पनि राम्रोलाई राम्रो समर्थन गर्न पनि हामी दिँदैन भन्ने कुराहरू आए।
हजुर।
यहाँलाई चाहिँ कस्तो कतिको गाह्रो भइरहेछ त्यसरी यसरी खुलेआम श्रमदानमा लाग्दाखेरि?
त्यो होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ अब त्यति साह्रो चाहिँ भएको छैन होइन। अब किनभने म अलिकति निष्क्रिय जस्तो पनि छु, त्यसले गर्दाखेरि अब कसैले सोध्यो भनेदेखि अब केही स्पष्टीकरण सोध्यो अथवा गाह्रो पाऱ्यो भने म आफै पनि तपाईँको चाहिँ यसको एन्सरहरू दिन्छु, किनभने यो मुलुककै लागि गरेको काम हो। अब एउटा व्यक्तिको लागि गरेको भए पो, हर्क साम्पाङको घर बनाउनु म गएको भए पो, हर्क साम्पाङको लागि मात्रै पाइप तान्नु गएको भए पो त्यो हुन्छ त, यो त राष्ट्रको लागि गरिरहेको छ। अब यस्तो कामको लागि त अब्जेक्सन, अब मलाई अब के अरे म बिरामी भयो, अस्ति ज्वरो आयो, मलाई कसैले बाइफोर्स त गरेन नि, म घरमै सुतेँ होइन।
हो।
तर अब मलाई इच्छा परेको बेला आउँदाखेरि त्यो अरूले हस्तक्षेप गर्नु चाहिँ यस्तो काममा चाहिँ मिल्दैन जस्तो लाग्छ। अब गरेको होला कुनै पार्टीले, त्यो अलग कुरा हो
तर यहाँले अहिलेसम्म हस्तक्षेप त्यस्तो खालको अब्जेक्सनहरू आएको छैन होइन?
होइन। श्रमदानमा गयो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन,
ए आयो भने तपाईँ पार्टी छोड्नुहुन्छ कि श्रमदान छोड्नुहुन्छ?
म त श्रमदान त छोड्दिनँ।
पार्टी छोड्नुहुन्छ,
हजुर
तपाईँको अन्तिम निर्णय?
हजुर, किनभनेदेखि यता सुन्नु न, काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ हेर्नुहोस्।
हो।
किनभने अब हो होइन, त्यो श्रमदानकै आधारमा लु काम गरौँ विकास गरौँ भनेर त्यो आधारमा छोड्यो भने एउटा मात्रै पार्टी छैन नि। अहिले म गएँ भने मलाई दिँदैन त पार्टीले, लु भन्नुहोस् त,
भनेपछि
आइज भन्ने कति हुन्छ भन्नु न पार्टीमा, कि जा भन्ने? अनि राम्रो काम गर्दैछ अनि त्यहाँदेखि आइज भन्नेको त सङ्ख्या धेरै हुन्छ नि त। त्यसले गर्दा त्यसो भन्नु पनि हुँदैन कसैले, र भनेको पनि छैन। कसैले भन्छ भनेदेखि अब श्रमदानकै आधारमा अरू कुराहरू म जान्दिनँ, आफ्नो पार्टीको कुराहरू होइन, त्यस्तो हो।
त्यसो भए अहिले जुन एउटा राजनीतिक हिसाबले पनि यहाँको आफ्नो छवि बनाइसक्नु भएको धरानको सन्दर्भमा यहाँलाई चाहिँ के लाग्छ, हरेक गतिविधिहरू राजनीतिले समाजकोदेखि लिएर आर्थिकदेखि लिएर सम्पूर्ण कुरा राजनीतिले प्रभाव पारिरहेको हुन्छ।
हजुर
विशेष गरी केन्द्रीय राज्य प्रणाली अन्तर्गत चल्ने राज्यको अन्य संयन्त्रहरू मा धेरै अवरोधहरू हुने गर्दछ।
हजुर,
कानुनहरू होला, विधिहरू होला, विधानहरू होला, तर वास्तवमा यिनै विधि र विधान कानुनहरूकै कारणले पनि कतिपय अवस्थामा चाहे जस्तो विकास हुन सकेन भन्ने कुराहरू सुनिन्छ। यहाँलाई चाहिँ के लाग्छ, कानुन बाधक हो कि व्यक्ति बाधक हो कि के कारणले चाहिँ नेपाल चाहिँ विकास हुन सकेन सोचे जस्तो?
सोचे जस्तो चाहिँ कसरी हुन सकेन भनेदेखि पत्रकारज्यू, एउटा मुख्य कुरो चाहिँ यो संविधानकै म कुरा गर्छु। अहिले संसारबाट जतिले अब लाइक गर्नुहुन्छ, तपाईँ कमेन्ट गर्नुहुन्छ, जति ठाउँमा मेरो पुग्छ नि, धेरै ठाउँ मैले बोलिसकेको छु। संविधान लेख्दाखेरि तपाईँको पार्टीको व्हिप भयो हेर्नुहोस्, अनि व्हिप हुँदा त्यहाँ कस्तो भने डिजाइन बनाइयो एउटा, अनि बनाएपछि ठुलो आन्दोलन आयो नि त, आन्दोलनको उपलब्धि हो संविधान भनेको। त्यो संविधान लेख्दै गर्दाखेरि तपाईँको यहाँ प्रचण्ड बस्नुभयो एउटा, अर्को तपाईँको मेन मान्छे सुशील कोइराला, अनि अर्को बस्नुभयो को भने केपी ओली। अनि यो लेख्ने भनेर एउटा ड्राफ्ट गरेर तपाईँको अनि सांसदहरूलाई त परर ताली लगाइदिनु लाग्यो। विधान लेख्ने भनेको सांसद भनेको कस्तो हुनुपर्छ भन्नुहोस् त? विधान लेख्ने, नियम लेख्ने भनेपछि त योग्य, सक्षम, अनि त्यहाँदेखि आफ्नो तर्क राख्नु सक्नु पर्यो त्यहाँ गएर, र उसको कुरा सुन्नु पर्यो, अनि छलफल गर्नु पर्यो, अनि छलफल गरिसकेपछि जनतामा अनुमोदन गर्नु पर्यो, एक एक प्रति विधान बाँडेर यो योग्य छ छैन भनेर तपाईँको बाँड्नु पर्यो नि। त्यो काम नभइकन के भयो भन्दा तिनजना बसेर ड्राफ्ट गर्नुभयो, गरिसकेर अनि त्यहाँदेखि आफ्नो सांसदहरूलाई संसद भवन हलमा लगाएर परर ताली लगाइदियो, सकियो हेर्नुहोस्। अब फेरि त्यो एउटा यो कस्तो छ संविधान भने दुई धारे क्या, आफ्नो हितको बिचमा पनि काम गर्ने, अरूको हितमा त्यसलाई हान्यो भने हुने। अब जस्तै म एउटा अब समानुपातिकको कुरा गर्छु।
हो।
समानुपातिक भनेको के हो? समानुपातिकमा त्यो धारामा के लेखेको छ भने समावेशी, राज्यको मूलधारदेखि बाहिर गएको समावेशी, सहभागितामूलक र तपाईँको राष्ट्रिय मूलधारदेखि बाहिर बसेकोलाई समानुपातिक मनोनित गर्नुपर्ने। हेर्नुहोस्, अल्पसङ्ख्यक, पिछडा, अनि त्यहाँदेखि जनजाति, महिला, आदिवासी, थारू, खस, आर्य, अनि त्यहाँदेखि यस्तालाई गर्नुपर्ने। अब अहिले त्यो के भयो भन्नु त? आफ्नो भाइलाई ल्याउने, अनि आफ्नो श्रीमतीलाई ल्याउने, अनि आफ्नो आसेपासेलाई ल्याउने, नोकर चाकरलाई ल्याउने। हेर्नुहोस् है,
त्यसरी त भइ नै रहेछ, तैपनि उहाँहरूले त्यो कुराहरू राख्दाखेरि त यो पनि हामी विधिसङ्गतै हो, विधानसङ्गतै हो भनेर भन्नुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ जसरी अहिले?
होइन व्यावहारिकतामा होइन त्यो लेख्नुपर्छ, किनभने 10 पुस्ता नि माथि केन्द्रीय पदाधिकारीहरूले नि, पार्टीको केन्द्रीय पदाधिकारीहरूले को 10 पुस्ता वरपरको नरनाता समानुपातिकमा आउनु नपाउने, अनि दलित अनि दुखी मान्छे भनेको गर्लफ्रेन्ड श्रीमती हो त, त्यो खोइ त त्यो हो त। अनि खसारेबाटै ल्याउनु पर्दा पनि एउटा दुखीलाई ल्याउँदा के हुन्छ, अलिकति पढेको दुखी मान्छेलाई ल्याउँदा त भयो त, श्रीमती मात्रै छैन त त्यहाँ, गर्लफ्रेन्ड मात्रै छैन त, होइन। अनि त्यहाँदेखि अनि त्यस्तो गरिसकेपछि के हो भन्नु न। अनि अर्को जुनसुकैबाट पनि यसरी चाहिँ तपाईँको अलिकति यो संविधानहरूमा अलिकति सुधार गर्नुपर्ने एउटा। अर्को कुरा कार्यान्वयन एउटा, अनि नीति एकातिर, अनि त्यसले गर्दाखेरि आदर्श एकातिर। अब लेखेको चाहिँ एउटा कुरा हुन्छ, काम गर्दैन त हेर्नु। अनि त्यो भएपछि जहिले फेल हुन्छ। त्यसले गर्दा यो मल्टिपार्टी सिस्टम नै फेलियर गर्ने अवस्थामा अहिले तपाईँको यो मुलुकका केही नेताहरूले गर्दा, त्यो केही नेता पनि को भन्नुहुन्छ भने माथि जो फ्रेममा देखेका छन् शीर्षस्थ मेन मेन नेताहरूको कारणले गर्दा अहिले के भने जनताहरूमा वितृष्णा आएको छ। त्यसको उपज चाहिँ बालेन शाह, हर्क साङपाङ, गोपी हमाल लगायत केही वार्डका अध्यक्षहरू र के अरे मेयरहरू कतिपय ठाउँमा गाउँपालिकातिर पनि जितेको छ हेर्नुहोस्।
जस्तो
यसलाई वैकल्पिक बाटोहरू खोजिरहेको छ। तर अहिले म भन्छु बालेन शाहलाई पनि म यहाँबाट भन्छु, तपाईँले पनि राम्रो काम गर्नु भएन भने एउटा खरे हो, त्यो माथिबाट एउटा भेल बग्यो, त्यो भेललाई राम्रो तरिकाले थुन्ने हो। थुनेन भने, भेललाई थुनेन भने के हुन्छ त्यो भन्नु त? त्यो भेललाई थुनेन भने तपाईँको भेललाई थुन्यो भने समुद्र बन्छ, भेललाई थुन्नु जानेन भने त्यो खरे हुन्छ हेर्नुहोस्।
किनभने मैले त्यहाँ पनि केही कोर टिमहरूले अलिकति होइन उसलाई जकडाएर राखेको जस्तो मैले देखेँ। किनभने म भेट्नु गएको नि त, जाँदाखेरि तपाईँको अनि म कमसेकम मेरो पनि क्रेज छ नि त, अनि अलिकति बाटोमा जस्तो मात्रै पाइयो क्या हेर्नु, म तपाईँलाई सिधै भनौँ न।
ए। ए।
अनि त्यहाँदेखि यो अवस्थालाई हामीले यो चाहिँ एउटा ठुलो पार्टी धेरै छ क्या हेर्नु, तिनीहरूका धेरै धेरै तपाईँको भातृ सङ्गठनहरू छन्। अब उनीहरूबाट मान्छेमा वितृष्णा आइरहेको छ त्यो हजुर
त तपाईँले चाहिँ के लाग्छ, किन त यो नेताले यति धेरै जनताले वितृष्णा छ, जनताहरूले यति धेरै नेताहरूले गाली गर्छन्, नेताहरू पनि हामी देश बनाउनै लागेको, हामी देश बनाउँदैछौँ, कानुन बनाउँदैछौँ, विधि बनाउँदैछौँ, काम गर्दैछौँ भन्नुहुन्छ, तर सोचे जस्तो न काम नै भयो न कानुन नै बन्यो।
हजुर
यो प्रक्रिया गलत छ कि प्रणाली गलत छ, के लाग्छ यहाँलाई चाहिँ?
होइन,
जनप्रतिनिधि छान्नको लागि जो चाहिँ हाम्रो जनप्रतिनिधिहरू पनि कोही हेर्दाखेरि उहाँहरूको समाजमा राम्रै छवि भएको हुन्छ, तर जब चुनाव जितेर गइसकेपछि उहाँहरूको छवि बिग्रिन्छ।
हजुर होइन, त्यो होइन, यो चाहिँ सुन्नु न, यो एउटा चाहिँ के छ भने तपाईँको एउटा ट्रेडिसन परम्परा जस्तो पनि एउटा बिग्रेको छ।
प्रक्रिया गलत छ कि प्रणाली गलत छ, के लाग्छ यहाँलाई?
किनभनेदेखि यो विभिन्न किसिमको संयन्त्र छ नि त। अब संयन्त्र हुँदाखेरि तपाईँको माथिदेखि एउटा संयन्त्रहरू, खराब संयन्त्रहरू यहाँ तयार भइसकेको छ। अनि एउटा परम्पराहरू करप्सन गर्नै पर्ने क्या त्यहाँ गएपछि। अब ब्युरोक्राट्सहरू हुन्छ, उनीहरूले अब कर्मचारी तन्त्र भन्छ, तलदेखि माथिसम्म आफ्नो मान्छे नियुक्ति गरेको छ हेर्नुहोस्। अनि त्यहाँदेखि तपाईँको जिएमदेखि लिएर तलसम्म मान्छे छ, अनि उनीहरूले यो अनुसारको काम गरौँ भनेर भन्छ। अनि नमान्दाखेरि तपाईँको त्यो अलिकति समस्या आइरहेको हुन्छ हेर्नु, एउटा कुरा। दोस्रो कुरा चाहिँ कस्तो भनेदेखि अहिले मुलुकमा पार्टीभन्दा पनि अब माओवादी भन्नु बित्तिकै 22 सिटमा तपाईँको खुम्च्यो। अब प्रचण्डले जित्नु बित्तिकै सबैले जित्नुपर्ने नि त, केपी ओली भन्नु बित्तिकै सारा जित्नुपर्ने, अनि शेरबहादुर भन्नु बित्तिकै सारा। अहिले के भनेदेखि व्यक्ति पनि हेर्नु थालेको छ हेर्नुहोस्। पार्टी त हो, त्यो पार्टीभित्र चाहिँ मान्छे कस्तो छ, त्यसले गर्छ गर्दैन। अब मैले पहिला भोट पाएँ नि त, एउटा मैले भोट पाएँ एउटा साधारण सानो पार्टीबाट 51 जना जति मान्छे थियो, तर मलाई किन भोट दियो त भनेर भन्दाखेरि अशोक अबिरल राई एउटा पढेको हो मान्छे, अनि कलेज पढाएको हो, नम्र मान्छे, फ्लेक्सिबल छ, नरम छ होइन, जनताको काम गर्ने प्रयास गर्छ, एउटा भुइँ मान्छे हो, सादा जीवनको छ, यसले गरे केही गर्छ कि भन्ने एउटा जनताको आश न हो, नत्र भने त्यत्रो भोट म ल्याउने थिइनँ।
जस्तो
एक दिन म
जस्तो यहाँ एउटा केन्द्रीय राज्य प्रणालीमा जुन चाहिँ अहिलेको लोकतान्त्रिक गणतन्त्रको अलिकति विरुद्धमा लागेको पार्टीको समर्थकको हुनुहुन्छ, यहाँलाई चाहिँ के लाग्छ अहिलेको जुन यो राजनीतिक प्रणाली छ, देश विकासको लागि यसलाई सदर गर्नुपर्ने हो कि बदर गर्नुपर्ने हो कि के गर्नुपर्छ यहाँको विचारमा?
हजुर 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 होइन, यो त सुधार गर्नुपर्छ, किनभने हामीले होइन।
सुधार गर्नु पर्यो भनेपछि लोकतान्त्रिक गणतन्त्र नै ठिक छ, राजतन्त्र ठिक छैन।
हजुर सुन्नु न, यस्तो हो, जबसम्म हामीसित कमी कमजोरी हुन्छ नि, व्यक्तिले होस् एउटा राज्य सत्ताको प्रणालीले होस्, नराम्रो कुरा हामीले फाल्दै जानुपर्छ, राम्रो कुरा जति लिँदै जाने हो। अब त्यो भएन भने अहिले इन्फर्मेसन टेक्नोलोजी अब तपाईँको संसारभरि अब यो हेरिरहेको छ, अशोक अबिरल राईले के बोल्छ त्यो भनेर त एकैछिनमा पुग्छ नि। अब अझै धेरै राम्रो बोल्यो भने अलि थोरै जाला, नराम्रो बोल्यो भने त एकैछिनमा भाइरल हुन्छ होइन। त्यसले गर्दाखेरि यो बोल्नु पनि अलिकति हो। त्यसले गर्दा हामीले जहिले पनि हामीले सकारात्मक सोच, अब म हिँड्छु संसारभरि मैले भोटै भोट देख्छु, किनभने मलाई त्यो अब पहिला मैले उठ्दा राप्रपा मान्छे थिएन।
छोटकरीमा भनिदिनुहोस् न त, तपाईँको जुन पार्टीको समर्थक भनेको राजतन्त्रको हो, राजा ल्याउनुपर्छ भन्ने कुरा हो, राजा ल्याउनु पर्ने हो कि लोकतान्त्रिक गणतन्त्रलाई सुधार गर्नुपर्ने?
हजुर हजुर होइन होइन होइन, यो चाहिँ हरेक कुरामा तपाईँको सुधारिएर जानुपर्छ। किनभनेदेखि जनप्रतिनिधि र राज्यको चाहिँ तपाईँको शासक भनेको को हो भन्दा सबैको अभिभावक हो। एक शब्दमा भने मैले, अभिभावकले तल जनताले जे भन्यो त्यही काम गर्ने हो। म नेतृत्व लिन्छु भने म पूर्व हावा बगेको छ भने जनताले चाहेको पश्चिम मैले जाँदा मिल्दैन, मैले त्यसरी अलिकति घुमाउरो पारा भने है। त्यसले गर्दा जनताले खोजेको चिज हामीले दिने हो, नराम्रो काम छोड्ने हो। मेरो नराम्रो बानी छ, चुरोट बिँडी खाने, कसैलाई कुट्ने, अमिथे भन्ने, त्यो छ भने मैले छोड्ने हो, तर राम्रो कुरा चाहिँ सिकेर लिने हो। नेतृत्व भनेको सबैको हो नि त, सानो दलितको पनि हो, जनजातिको पनि हो, महिलाको पनि हो, मधेसीको पनि हो, अल्पसङ्ख्यकको पनि हो होइन। आमा बाउको चाहिँ के अरे भूमिका, जसरी एउटा आमा बाउले बच्चाको चाहिँ भूमिका निर्वाह गर्छ, त्यस्तै जनप्रतिनिधि भनेको सबैको हो। त्यसले गर्दा यस अर्थमा
भनेपछि भनिदिनुहोस् न त, देश विकास गर्नको लागि समग्रमा देश विकास गर्नको लागि राजनीतिक सत्ता परिवर्तन गर्नुपर्ने हो कि सुधार गर्नुपर्ने हो?
हजुर हजुर त्यो चाहिँ यस्तो सुधार गर्दा पनि हुन्छ, परिवर्तन गर्दा पनि हुन्छ, दुइटै हो, एउटै कुरो हो। किनभने कि त
भनिदिनुहोस् न ठ्याक्कै, किनकि एउटा दलबद्ध आबद्ध व्यक्ति भएको हिसाबले अरू राजनीतिक दलहरूभन्दा फरक एजेन्डा बोकेको पार्टीको एउटा प्रतिनिधिको हिसाबले भनिदिनुहोस् न ठ्याक्कै।
हजुर हजुर सुधारै गर्नु राम्रो, सुधार किनभने नराम्रो मान्छेलाई पनि राम्रो बनाउनुपर्छ अहिले।
सुधार गर्नु राम्रो हो।
किनभने यो डेथ पेनल्टी भन्ने पहिला म त ल पनि पढेको हो नि त यता, अनि त्यहाँदेखि त्यसले गर्दा डेथ पेनल्टी थियो क्या पहिला, मृत्युदण्ड। त्यो मृत्युदण्डलाई चाहिँ तपाईँको के भने पछि के भन्ने सुधार गरौँ भने मारेपछि त सकिगयो। त्यसले गर्दा सुधार चाहिँ हामीले गर्नुपर्छ मुलुकलाई। त्यसले गर्दा त्यो
सत्ता परिवर्तन गर्नु जरुरी छैन, यसैले सुधार गरेर लानु पर्यो।
सुधार गरेर लाने, किनभनेदेखि त्यो सचिन दिनु पर्यो र सचिएन भने चाहिँ फेरि लास्ट चाहिँ फेरि सत्ता परिवर्तनै हो, सत्ताच्युतै हो नि फेरि उहाँ बङ्गलादेशको जस्तो।
सच्ची नै सत्ता च्युतै हो।
तर सकभर हामीले सबै एकै ठाउँ बस्नुको लागि, अटाउनुको लागि सुध्रेर जाने, सबै सचिने। अहिले पनि ठुलो दलको नेताहरूले म के भन्छु भने तपाईँहरू पनि सचिनुहोस्, एकै ठाउँ बसौँ, हामी मिलेर जाउँ होइन, एउटा समुन्नत समृद्धिशाली देश बनाऊँ, यो राष्ट्रलाई एउटा सबै जात जातिभन्दा माथि उठेर, सबै वर्गभन्दा माथि उठेर, सबै धर्मभन्दा माथि उठेर एकबद्ध भएर जाउँ होइन।
सच्ची।
आफ्नो पार्टी, आफ्नो दर्शन आफ्नो आफ्नो ठाउँमा छ, तर त्यसले गर्दाखेरि म सचिनुहोस् र हजुर
अन्तमा हामी आइपुगेका छौँ। अन्तमा यहाँले चाहिँ श्रम अभियानबाट जाने बुझेका कुराहरूले चाहिँ आफ्नो पार्टीमा लागू गर्नको लागि के परिकल्पना गर्नुभएको छ, या तपाईँ स्वयं व्यक्तिगत रूपले समर्थन मात्र हो कि पार्टीको समर्थन रहन्छ?
हजुर होइन, म चाहिँ व्यक्तिगत मेरो चाहिँ समर्थन हो। किनभने अहिले अलिकति क्रियाशील पनि छैन म पार्टीमा, त्यो किनभनेदेखि अब मेरो सिधा कुरा, त्यसले गर्दाखेरि मैले त अब तर मलाई त अब्जेक्सनहरू पनि केही छैन, त्यसले गर्दाखेरि आरोपहरू पनि त्यस्तो लगाएको छैन।
पार्टीको समर्थन रहँदैन।
म यो अब सही कामको लागि त कसैले पनि तपाईँको अवरोधहरू गर्नु हुँदैन।
सबैले समर्थन
राम्रो काम सिक्ने हो, नराम्रो काम छोड्ने हो, मैले चाहिँ बुझेको यति।
छोड्ने हो।
त्यसले गर्दाखेरि अब यो मुलुकलाई श्रम, यो हाम्रो जुन अभियान छ हर्क साम्पाङज्यूले अब मेयर साहबले गरेको, यसलाई चाहिँ हामीले उचाइमा पुर्याउँ। किनभनेदेखि नराम्रो काम नसिकौँ, राम्रो काम चाहिँ हामी लागौँ, नराम्रो काम चाहिँ छोडौँ हामीले भन्दै यहाँहरू पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा राख्नु भएकोमा यो धेरै संसारै पुर्याइदिनुहोस् सबैले, यति भन्दै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। ल हस्।